तपाईको जीवनमा एउटा ठुलो पर्खाल छ, ठुलो लडाइँ छ। तपाई कुनै लडाइँ जित्न चाहनुहुन्छ अथवा तपाईको जीवनमा एउटा ठुलो समस्या छ जो तपाई जित्नलाई कोसिस गर्दै हुनुहुन्छ तर सक्नुभएको छैन। पुरा शक्ति तपाईले लाउनु भएको छ यसमा, तर तपाईले त्यसमाथि विजय हासिल गर्न सक्नुभएको छैन। तपाई यता जाँदा पनि एउटा भित्ता जस्तो, उता जाँदा पनि भित्ता जस्तो, कतै तपाईले उपाय पाउनु भएको छैन। समस्यै समस्यामा तपाई हुनुहुन्छ, एउटा खाल्टोमा जाकेको जस्तो, एउटा इनारमा जाकेको जस्तो, र तपाई हरेस खाँदै हुनुहुन्छ। त्यस्तो बेलामा के गर्ने? हामी त्यस्तो समयमा हुन्छौँ, त्यस्तो समयबाट हामी गुज्रिन्छौँ हाम्रो जीवनमा, र त्यस्तो बेलामा तपाईँ हुनुहुन्छ भने के गर्ने त? आज त्यो कुरा म परमेश्वरको वचन जो शक्तिशाली छ त्यहाँ चाहिँ उत्तर छ यसको। बाइबलमा हामी थुप्रैचोटि परमेश्वरको जनहरू, परमेश्वरको दासहरू यस्तो समस्याबाट, कठिनाइबाट उहाँहरू भएर जानुभएको छ जुन चाहिँ उनीहरूको निम्ति असम्भव थियो। तर परमेश्वरको उत्तर अथवा परमेश्वरको एउटा तरिका छ, जुन तरिका यदि तपाईँले अपनाउनु भयो भने त्यसमा चाहिँ तपाईँले विजय हासिल गर्नुहुन्छ। आज त्यो कुरा म तपाईँलाई बताउन गइरहेको छु। पुरानो करारमा यहोशूको 8 अध्यायमा, पुरानो करारको यहोशूको 8 अध्यायमा चाहिँ के हुन्छ भने यहोशूले चाहिँ पहिला यरीहो देशलाई जित्छ, त्यो सहरमाथि कब्जा गर्छ, विजय हासिल गर्छ, परमेश्वरले विजय दिनुहुन्छ। तर त्यसपछिको त्योभन्दा पनि सानो सहर जुन चाहिँ ऐ सहर भन्ने हुन्छ, त्यो सहरसँग चाहिँ यहोशू हार्छ, इजरायल हार्छ। किनभने त्यहाँ चाहिँ कोही हुन्छ आकान भन्ने व्यक्ति जसले चाहिँ पाप गर्छ, जुन इजरायली हुन्छ उसले चाहिँ पाप गर्छ र ऐ भन्ने सहरसँग चाहिँ इजरायल हार्छ अनि यहोशू निराश हुन्छ। तर परमेश्वरले भन्नुहुन्छ निराश नहो, यो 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 गर। अनि नयाँ तरिका, नयाँ स्ट्राटेजीले यो ऐ भन्ने सहरसँग फाइट गर्छ। यो तरिका चाहिँ हाम्रो जीवनमा पनि यदि हामीले पालना गर्यो भने, हामीले लागू गर्यो भने, हामीले जस्तो सुकै परीक्षा लडाइँ पनि हामी विजय हुन सक्छौँ। त्यो लडाइँमा चाहिँ यहोशूले के गर्छ भने पहिला नै केही इजरायलका आर्मीहरू, सेनाहरूलाई चाहिँ त्यो ऐ भन्ने सहरको वरिपरि पठाउँछ। राति नै त्यसको वरिपरि हुन्छ भने भोलिपल्ट चाहिँ यहोशू चाहिँ आफ्नो सेनाहरू लिएर अघि अघि बढ्दछ। अनि ऐ सहरले देख्छ, ऐ सहरले फेरि इजरायलीहरू आयो, यिनीहरूलाई हामीले पहिला जसरी खेदेको थिए अहिले पनि हामी त्यसै गरी यिनीहरूलाई खेद्नुपर्छ। अनि उनीहरूले खेद्न थाल्छ। इजरायलीहरू लडाइँ गर्न अगाडि अगाडि बढेको हुन्छ, तर अचानक इजरायलीहरू रिट्रिट गर्दछ। रिट्रिट भनेको चाहिँ पछाडि फर्किन्छ, उनीहरू चाहिँ भागेको जस्तो भान गर्छ क्या। अनि ऐ सहरले चाहिँ के सोध्छ भने यिनीहरू फेरि भाग्यो, अनि उनीहरू चाहिँ खेद्न थाल्छ इजरायलीहरूलाई। खेद्दा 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 सहरदेखि टाढा उनीहरू पुगिसकेको हुन्छ र त्यति नै बेलामा त्यो ऐ सहरको वरिपरि लुकेको इजरायलीहरूले चाहिँ पुरा ऐ सहरलाई चाहिँ जलाएर तहस नहस गरिदिन्छ। र यसरी उनीहरू बिचमा पर्छ क्या, ट्र्यापमा। सहरमा पहिला नै त्यहाँ इजरायलीहरू हुन्छन् जो जलाइदिइसक्यो अब सहर, यतापट्टि यहोशूहरू, बिचमा त्यो ऐ सहरको सेनाहरू, ऐ सहरको व्यक्तिहरू, उनीहरूले सबैलाई चाहिँ यहोशूको सेनाले अथवा इजरायलीहरूले तहस नहस नाश गर्छन् र यसरी उनीहरूले विजय हासिल गर्छन्। र यहाँ एउटा टेक्निक छ, एउटा स्ट्राटेजी छ, त्यो चाहिँ रिट्रिट भन्ने शब्द हो। भागेको जस्तो भान गर्छन् अथवा फर्केको जस्तो भान गर्छन् र त्यसलाई चाहिँ हामी यसो भन्न सक्छौँ, विश्राम। आज हामीले प्रभुमा विश्राम लिने हो। हाम्रो बल, हाम्रो तागत हामी सबै लगाउँछौँ, तर प्रभु भन्नुहुन्छ ममा विश्राम लियो। विश्रामलाई नै बाइबलमा उद्धारसँग तुलना गरिएको छ। जब हामी प्रभुमा विश्राम लिन्छौँ भने त्यो कुरालाई चाहिँ उद्धार भन्ने शब्दसँग जोडिएको छ। यशैयाको 30 अध्यायको 15 पद म तपाईँहरूको निम्ति पढ्नेछु। त्यहाँ चाहिँ यसो लेखिएको छ, परमप्रभु परमेश्वर इजरायलका परम पवित्र यही भन्नुहुन्छ, पश्चाताप र विश्राममा तिमीहरूको उद्धार छ भनेर लेखिएको छ। मौन धारण र भरोसामा तिमीहरूलाई शक्ति मिल्छ। जब हामी प्रभुमा भरोसा गर्छौँ त्यहाँ चाहिँ शक्ति मिल्छ। विश्राममा चाहिँ हाम्रो उद्धार छ। र त्यो लडाइँमा चाहिँ भागेको जस्तो गरेको भनेको चाहिँ आज हामी प्रभुमा भाग्ने हो क्या, प्रभुतर्फ हामीले भाग्ने हो। हाम्रो सबै चिन्ता फिक्री प्रभुको अगाडि राख भनेर नयाँ करारमा लेखिएको छ। हाम्रो चिन्ता फिक्रीहरू प्रभुको अगाडि हामीले राख्ने हो। आज प्रभुतर्फ फर्कनुहोस्। हिब्रू 4:16, सिंहासनको अगाडि हामी जाउँ, उहाँबाट अनुग्रह र कृपा पाउनलाई। तर हामी के गर्छौँ? हामी हाम्रो बल तागत लगाउँछौँ। बाइबलमा नि पुजारीले पसिनालाई सोच्ने कपडा लाउनु पर्ने हुन्छ, किनभने यो पसिना चाहिँ बाइबलमा श्रापसँग तुलना गरिएको छ। जब आदमलाई श्राप दियो, जब आदमले पाप गरिसकेपछि र आदमलाई श्राप दियो, उत्पत्ति 3 अध्यायको 19 पदमा हामी पाउँदछौँ परमेश्वरले आदमलाई श्राप दिएको शब्दहरू, माटोमा नफर्कन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्। निधारको पसिना, पसिना भनेको चाहिँ हाम्रो बल तागत। परमेश्वरमा हामीले भरोसा नगर्ने, म आफै गर्छु, म आफै मेरो समस्याको समाधान गर्छु भनेर जब हामी भन्छौँ भने त्यो चाहिँ कहिले पनि त्यो मान्छे उँभो लाग्दैन, त्यो समस्याको हल हुँदैन। झन् हामी इजरायलीहरू 40 वर्षसम्म त्यो मरुभूमिमा घुम्या जस्तो घुम्या घुमे घुम्या घुमे हुन्छौँ। हामी फेल खान्छौँ, हामी लडाइँमा हार्छौँ, हामी हरेस खान्छौँ। तर जब हामी परमेश्वरलाई हाम्रो समस्याहरू दिन्छौँ, प्रभुले हामीलाई सिकाउनुहुन्छ। जब हामी प्रभुमा विश्राम लिन्छौँ, त्यहाँ हाम्रो उद्धार हुन्छ। जब हामी प्रभुमा भरोसा गर्छौँ, त्यहाँ हामीलाई शक्ति मिल्छ। जसरी मैले अघि त्यहाँ यशैयाको मैले पद पढेँ नि, हामी एकदम अत्तालिएको बेलामा, एकदम हामी आत्तिएको बेलामा, के गरौँ कसो गरौँ भनेको बेलामा हाम्रो दिमाग नि राम्रोसँग चल्दैन क्या, ठिकसँग चल्दैन। तपाईँलाई याद छ, कुनै एक्सिडेन्टहरू परे बेलामा अथवा तपाईँ लडेको बेलामा तपाईँको दिमागले सोच्नै भ्याउँदैन। तर जब तपाईँ विश्राम लिनुहुन्छ, जब तपाईँ आनन्द तरिकाले ध्यान लाएर सोच्नुहुन्छ शान्त मनले भने तपाईँले ठिक तरिकाले सोच्न सक्नुहुन्छ। त्यसैले विश्राममा उद्धार छ। त्यति बेला परमेश्वरले तपाईँलाई तरिकाहरू सिकाउनुहुन्छ। त्यसैले तपाईँ आत्तिँदै हुनुहुन्छ यस समय भने के गर्ने कसो गर्ने, एकदमै क्वाइट टाइम बिताउनुहोस् परमेश्वरसँग, शान्त समय बिताउनुहोस्। बरु घन्टौँ घन्टौँ लागोस्, प्रभुसँग समय बिताउनुहोस्। प्रार्थनामा प्रार्थना गर्नुहोस् र केही समयपछि चुप लाएर बस्नुहोस् र परमेश्वरले तपाईँलाई स्ट्राटेजीहरू, तरिकाहरू, समस्याको हल कसरी गर्ने, को भाटामा जाने, के गर्ने भन्ने कुरा सिकाउनुहुन्छ परमेश्वरले। र त्यसैले गर्दा यो विश्राम गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँलाई समस्याको हल आउँछ। मलाई मेरो युनिभर्सिटीको प्रोफेसरले एउटा भनेको कुराको याद छ, कहिलेकाहीँ तिमीहरूलाई यो प्रश्नको उत्तर आएन भने नि तिमीहरूले चाहिँ केही समय त्यो क्लासबाट अथवा तिमीहरूको कोठाबाट चाहिँ निस्केर जानु रे, एकछिनभरि हिँड्नु अरे क्या। किनभने तिमीहरूले कोसिस गरेको गरेछ, गरेको गरेछ, तिमीहरूको दिमाग एकपट्टि मात्रै ध्यान लगाइरहेको छ, तर उत्तर चाहिँ अर्कोपट्टि छ, तिमीहरूले त्यो सोच्न सकिरहेको हुँदैन अरे क्या। अनि त्यसैले त्यस्तो बेलामा चाहिँ तिमीहरूले चाहिँ आफ्नो किताब च्याट्टुट बन्द गर्नु, बाहिर गएर हिँड्नु, एकछिन शान्त भएर बस्नु अरे, र अचानक त्यति बेलामा तिमीहरूलाई उत्तर आउँछ। र मेरो जीवनको एउटा गवाई तपाईँहरूलाई भन्छु। मैले चाहिँ एउटा क्याफे किनेको थिएँ, पसल, तर पछि त्यो एकदमै घाटामा गयो र त्यो पसललाई मैले बन्द गरिदिएँ। तर त्यो पसलको साहुले चाहिँ मलाई के भन्यो भने त्यहाँ चाहिँ एउटा भित्ता बनाएको रहेछ कि मभन्दा अगाडिको ओनरहरूले, अगाडिको त्यो पसल जो किन्यो उनीहरूले चाहिँ एउटा भित्ता बिचमा चाहिँ बनाएको रहेछ, सिमेन्टको इँटाहरू लगाएर, सिमेन्टहरू लगाएर। अनि त्यो घरको साहुले चाहिँ मलाई के भन्यो भने यो भित्ता पहिला थिएन, अब तिम्रो काम चाहिँ यो भित्ता फोर्नु पर्यो, जस्ताको तस्तै मलाई बनाएर दिनु पर्यो, यो तिम्रो जिम्मा हो र यसको लागि चाहिँ नेपाली लगभग 28 लाख तिमीले चाहिँ तिरेर बनाउनु पर्यो, मलाई जस्तो छ त्यस्तै दिनु पर्यो भनेर मलाई भन्यो। अब सबै कागजातहरू लिएर आयो, कानुनी कागजात।
म समस्यामा परेँ, ठुलो समस्या। कहाँबाट ल्याउनु 28 लाख? मेरो जीवनमा त्यो ऐ सहर जस्तै भयो, ठुलो लडाइँ जस्तै भयो, ठुलो पर्खाल जस्तो है। यता गए पनि भित्ता जस्तो, उता गए पनि भित्ता जस्तो, यता पनि समस्यै समस्या, ऋणै ऋण। त्यति बेला ऋणै ऋण थियो, अरू ऋण त त्यत्तिकै थियो मलाई, र अचानक यो कुरा पनि आयो। त्यति बेला मेरो स्वास्थ्यहरू पनि एकदम खराब भइरहेको थियो, स्वास्थ्य खराब, ऋणै ऋण, र त्यो माथि यो समस्या आइलाग्यो। मैले भने नि, हाम्रो जीवनमा यो समस्यै समस्या आउँदा झन् हाम्रो दिमाग सोच्नै सक्दैन, के गर्ने, कसो गर्ने, कता जाने। यस्तै बेला शैतानले मौका छोप्छ है। कतिजनाले त सुसाइड पनि गर्छ। तर मैले चाहिँ परमेश्वरतर्फ हेरेँ, मेरो आँखा परमेश्वरतर्फ लगाएँ, अनि मैले विश्राम लिएँ। मैले केही समय कामहरूबाट पनि छुट्टी लिएँ, प्रार्थना गरेँ, प्रभु म के गरौँ यो समय, ठन्डा दिमागले सोचेँ, शान्त मनले। अनि मैले चाहिँ वकिलहरू कहाँ जान थालेँ। अनि एक ठाउँमा कहिले नचिनेको वकिल कहाँ मैले गएँ। अनि त्यो वकिल कहाँ म गएँ, अनि त्यो वकिलले मेरो सबै कुराहरू सुन्यो र उसले भन्यो, अरे तिमी भन्दा पहिलाको ओनरले बनाएको रहेन रहेछ यो भित्ता, त्योभन्दा पनि अगाडिको मान्छेले बनाएको रहेछ, त्यसैले तिमीले त्यो भित्ता फोड्नु पर्दैन, तिम्रो काम त्यो होइन। तिमीले जोसँग किन्यौ उसले बनाएको भए चाहिँ तिमीले त्यो भित्ता जस्ताको तस्तै फोरेर त्यो घरको साउजीलाई फिर्ता गर्नु पर्थ्यो। तिमीभन्दा अगाडिको जो व्यक्तिले त्यो भित्ता बनाएको नभएको हुनाले तिम्रो काम होइन त्यो, तिमी चिन्तै नगर, तिमीले केस जित्छ। अनि पछि मैले त्यो साउजीहरूसँग हाम्रो सबै कुराहरू भयो र मैले बनाउनु परेन। परमेश्वरले मलाई विजय दिनुभयो, छुटकारा दिनुभयो है। त्यत्रो 28 लाख कहाँबाट ल्याउने, त्योबाट मलाई परमेश्वरले विजय दिनुभयो, किनभने म प्रभुमा शान्त भएँ र प्रभु म के गरौँ भनेर प्रभुसँग समस्याको हल खोजेँ र प्रभुले मलाई सहायता गर्नुभयो, मलाई स्ट्राटेजी दिनुभयो, मलाई तरिका सिकाउनु भयो। तर त्यति बेला म एकदमै भावविह्वल भएर लौ न म के गरौँ भनेर घरै म बसेको भए केही हुँदैन थियो। तर प्रभुको अगुवाईमा म विभिन्न ठाउँमा गएँ र प्रभुले मलाई उत्तर पनि दिनुभयो, विजय दिनुभयो है। बाइबलमा हामी यस्तै पाउँदछौँ। नयाँ करारमा पत्रुस रातभर जाल हान्छ, माछा पर्दैन। भोलिपल्ट प्रभु येशू आउनुहुन्छ डुङ्गामा, अनि यो गहिरो ठाउँमा जाल हान। अनि पत्रुसले के भन्छ, रातभर प्रभु गुरुज्यू हामीले जाल हानेको परेन, तर तपाईँ भन्नुहुन्छ भने एकपटक ट्राई गरौँ। र जब पत्रुसले जाल हान्छ, यति माछा पर्छ कि त्यो डुङ्गै पल्टिन थाल्छ, तर पल्टिँदैन। र यसरी पत्रुसले पनि चाल पाउँछ कि समस्याको समाधान प्रभु येशूसँग छ, पाप क्षमा गर्न सक्नुहुने उहाँ हुनुहुन्छ है। हैरान भएको पत्रुस आज प्रभु येशूमा जब समाधान देख्छ अनि पत्रुसले प्रभु येशूलाई पछ्याउनुहुन्छ। र यसरी आज तपाईँ पनि ठुलो समस्याबाट जाँदै हुनुहुन्छ भने आज प्रभुमा विश्राम लिनुहोस्। तर तपाईँ एकदमै समस्याबाट गइरहनु भएको छ, परिवारमा समस्या होला, फास्टिङ बस्नुहोस्, उपवास बस्नुहोस्, वचन पढ्नुहोस्, धेरै समय प्रभुसँग बिताउनुहोस्। प्रभुले तपाईँलाई नै उत्तर दिनुहुन्छ। कसरी लड्ने यो समस्यासँग त्यो तरिकाहरू सिकाउनुहुन्छ। तपाईँलाई भित्र आवाज आउन सक्छ, सपनामा बोल्न सक्नुहुन्छ अथवा कोही व्यक्तिहरूबाट बोल्न सक्नुहुन्छ। नआत्तिनुहोस्, भरोसामा शक्ति मिल्छ। प्रभुको विश्राममा उद्धार छ। प्रभुले भन्नुभयो नि मत्तीमा, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, किनभने म तिमीलाई विश्राम दिनेछु। प्रभुले त्यसै भन्नुभएको होइन क्या। हाम्रो बोझ, हाम्रो चिन्ता, हाम्रो फिक्री, हाम्रो कमजोरी, हाम्रो लडाइँ उहाँले लड्न चाहनुहुन्छ। यसैयामा त एक ठाउँमा कता भनेको पनि छ, तँसँग झगडा गर्नेसँग म झगडा गर्नेछु। प्रभु एउटा शक्तिशाली लडाकु झैँ लड्न निस्कनु हुनेछ। यशैयाको पुस्तक यति दामी लाग्यो मलाई। मैले भर्खरै यशैयाको पुस्तक मैले भ्याउनै भ्याउन लागेँ, यति परमेश्वरको आशिषको शब्दहरू, वचनहरू पाएँ मैले। प्रभुलाई धेरै महिमा होस्। आज प्रभु येशूमा शक्ति छ, प्रभु येशूमा जीवन छ, प्रभु नै हाम्रो बल हुनुहुन्छ, हाम्रो तागत हुनुहुन्छ। हालेलुया। आज प्रभुमा विश्राम लिनुहोस्, उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस् र प्रभुसँग शान्त समय बिताउनुहोस्। हामी प्रार्थना गर्दा नि हामी प्रार्थना गर्छौँ, गर्छौँ, गर्छौँ अनि आमेन भन्छौँ, सकाउँछौँ। त्यसो होइन, प्रार्थना गर्नुहोस् र त्यसपछि चुपचाप बस्नुहोस्। तपाईँको दिमाग यताउता जान्छ भने तपाईँको दिमागले नि प्रभुको अनुहारलाई याद गर्नुहोस्, बाइबलमा भएको घटनाहरूलाई सम्झनुहोस्, फोकस गर्नको लागि क्या। म त्यसो गर्छु, म यसो दिमागमा कल्पना गर्छु प्रभु येशू चाहिँ 5000लाई खुलाउनु भएको, लाजरसलाई है त्यो 4 दिनपछि मर्दा त्यसपछि बाहिर निस्की त्यो भन्ने कुराहरू, त्यो कुराहरू याद गर्छु। प्रभु येशूले खानुभएको कोराहरू, क्रुसको बलिदानहरू मेरो दिमागले म सम्झन्छु, कल्पना गर्छु, म शान्त बस्छु। र त्यतिखेर परमेश्वरले बोल्नुहुन्छ, प्रभु येशू बोल्नुहुन्छ, मेरो समस्याको समाधानहरू दिनुहुन्छ। हे प्रभुलाई महिमा होस्, प्रशंसा होस्। आशा छ यो वचनले तपाईँलाई आशिष मिलेको छ र यसरी नै म अरू वचनहरू पनि ल्याउने छु। मेरो निम्ति पनि प्रार्थना गरिदिनुहोस्। म फुल टाइम काम गर्छु, सेवकाई पनि छ, मिनिस्ट्रीहरू पनि छ, तर यो भिडियोहरू बनाउन चाहिँ एकदमै व्यस्तको कारणले गर्दाखेरि भ्याउँदैन। हरेक हप्ता एउटा भिडियो राख्ने कोसिस गर्छु र आशा छ यो भिडियोहरूले तपाईँलाई प्रभुमा हिँड्न सहायता गर्दछ। मेरो यही नै प्रार्थना हो कि एकजना व्यक्तिलाई भए पनि उत्साह दिन सकौँ। हामी बाइबलमा लेखेको छ नि, एकअर्कालाई उत्साह देऊ। है, म तपाईँलाई फेस टु फेस भेट्न नपाए तापनि यो भिडियोद्वारा भए पनि तपाईँलाई म उत्साह दिन चाहन्छु। प्रभुमा शक्ति छ, प्रभुमा जीवन छ, निराश नहुनुहोस्, प्रभुमा उपाय छ। है, प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।